नमस्कार, म अल्लो व्यवसायी। आज हाम्रो यो अल्लो बजारमा हाम्रा नेपाली उत्पादनका विभिन्न उत्पादनहरू हामी गर्दै आउँदा हाम्रो बुढानीलकण्ठ क्षेत्र विकास समितिका अध्यक्ष हाम्रो अल्लो बजारमा स्वागत छ। नमस्कार।
धन्यवाद।
हजुरले हाम्रो यो अल्लो बजार नेपाली उत्पादन हामीले विगत लामो वर्षदेखि धेरै सङ्घर्षमा हामी नेपालमै गरी खानुपर्छ भनेर हामी गर्दै आइराखेका छौँ र यसलाई हजुरले आज हाम्रो फ्याक्ट्री भिजिट गर्नुभयो। भिजिट गर्दै हजुरले कस्तो लाग्यो यसो सरले भनिदिनु पऱ्यो सर।
मैले तपाईँको, म यही गाउँमा जन्मेँ।
हजुर।
म तपाईँ चपली भद्रकालीको 2 नम्बर वडा पुरानो, यो 1 2 3 4 5 वडाको एउटा बुढानीलकण्ठ नगरपालिका भएको छ, वडा नम्बर 1, अनि 6 7 8 9 को 2 भएको छ।
हजुर। हजुर।
म 2 नम्बरमा बस्छु, तपाईँ यहाँ 1 नम्बरमा बस्नुहुन्छ।
हजुर।
मेरो पुरानो गाविस चपली भद्रकाली होइन।
ए हजुर।
र त्यसले गर्दा मैले तपाईँको यहाँ माथि एउटा खटाया धर्मी दाई हुनुहुन्थ्यो, उहाँले पहिले पहिला धागोको चाहिँ नि यो अल्लो धागोको चाहिँ नि गोल्छा बनाएको चाहिँ मैले देख्थेँ। त्यो बेला उहाँको यहाँ कम्पनी थिएन, उहाँले यहाँ गोल्छा बनाउन्थ्यो, त्यो धागो कहाँ ल्याएर बनाउन्थ्यो मलाई थाहा छैन। अहिले त्यो दाई हुनुहुन्छ तर उहाँले चलाउनु भएको छैन, मलाई थाहा छैन। अनि म यो बाटो सोरेर हेर्थेँ, यसो हेर्थेँ, अल्लोको चाहिँ बजार आएछ भने म चाहिँ कसले ल्यायो होला बजार, चिनेको थिएन नि त। म आफू अल्लो मल्लो भएछ, नचिनेको सुसु छिर्नु भएन अर्का पसलभित्र, अर्को कारखानाभित्र होइन, अनि त्यतिकै आउनु पनि भएन। अब आज चाहिँ तपाईँको हाम्रो मिडियाका साथीले जाउँ त्यहाँ अल्लो बजार छ पछि मलाई पनि उत्सुकता जागिरहेको थियो होइन, जाउँ भेटौँ, अब अल्लो बजारको चाहिँ साहुलाई पनि भेटौँ, यहाँ उत्पादन कसरी भइरहेको त्यो पनि बुझौँ, अनि उत्पादन गर्ने विधि पनि बुझौँ होइन भनेर यहाँ आइयो र सबै बुझियो पनि होइन।
हजुर। हजुर। हजुर।
अल्लोको गाँजाको प्रकृति अनि तपाईँको अल्लोको चाहिँ नि झार भनौँ, त्यो त झारै त हो, छोए पोले घोचे पोल्छ, सिस्नो एक जातिको प्रजाति सिस्नो हो नि अल्लो भने होइन।
झार जङ्गल। हजुर। सिस्नो। सिस्नो एकदम एकदम एकदम।
ती सबैको चाहिँ नि यहाँ मैले अनुभूति गर्न पाएँ। पकाउने, त्यसलाई पकाउने विधि, अल्लोको पकाउने विधि होइन, त्यसलाई प्रशोधन गर्ने, त्यसको धागो रूपान्तरण गर्ने कुरा हामी सिक्यौँ त होइन, बुझ्यौँ, एकछिनलाई बुझ्यौँ होइन, एकछिनमै बुझ्यौँ।
हजुर। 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 हजुर।
र काम गर्दा गाह्रो छ, जति छिटो बुझिन्छ त्यति ढिलो काम गर्न गाह्रो छ होइन।
हजुर। एकदम एकदम एकदम।
पहिला कच्चा पदार्थको व्यवस्था गर्नु पऱ्यो। अब हाम्रा यहाँ यत्र जङ्गल छन्, यहाँ जङ्गल हाम्रो शिव राष्ट्रिय निकुञ्जभित्र अल्लोको चाहिँ नि खानी छ, तर तपाईँ त्यहाँ जानु पाउनुहुन्न, किनभने त्यहाँ त एउटा तपाईँको एउटा निकुञ्ज, राष्ट्रिय निकुञ्ज छ।
निकुञ्ज।
हो, यस्तो चाहिँ कुरो राज्यले बुझिदिनुपर्छ क्या।
हो एकदम।
राष्ट्रिय निकुञ्जभित्र भएको कुरो रुख पो राष्ट्रिय गरेर काट्नुहुन्न,
हजुर हजुर।
बरु पैसा लिऊ न, पैसा लिऊ। एक भारी अल्लो ल्याए बापत राज्यले कति पैसा लिने, राष्ट्रिय निकुञ्जले कति पैसा लिने, त्यो अल्लो काट्न दिनुपर्छ।
हो।
त्यहाँ थुप्रै अल्लोको चाहिँ तपाईँको के अरे थुप्रै चाहिँ त्यो लोक्ताहरू पाइन्छ, काउलाका लोक्ताहरू छन्, पपडे भन्ने हुन् होइन, थुप्रै चाहिँ छ।
हजुर हजुर।
ती विकासको रूपमा प्रयोग हुने, देश धनी बन्ने खालको बोट बिरुवालाई जोगाउँदै र नौसा नपार्दै ल्याउने खालको नीति राष्ट्रिय निकुञ्जमा पनि नीति बन्नुपर्छ, मेरो चाहिँ मान्यता छ। यो भनेको वन विभाग
एकदम। नेपाली पेपर हुने बिरुवा त्यहीँ छ।
छ, त्यो वन विभागका यो देश बनाउने आएका जिम्मेवार मन्त्रीहरूको दिमागमा छिर्पर्छ कुराहरू।
हो हो।
तपाईँ मेरो दिमाग छिर्नुहुन्छ? नीति त उनीहरू बनाउने हो, कानुन उनीहरू बनाउने हो।
हजुर हजुर।
अनि उनीहरू आफ्नो देशमा बनेको कागज बनाउनु छोडेर, प्रयोग गर्न छोडेर इन्डियाबाट चाहिँ तपाईँको चाहिँ त्यो के अरे त्यो फोहोरमा फालेको चाहिँ कागजको चाहिँ नि त्यो चिजहरू बटुलेर ल्याएको चाहिँ नि प्लास्टिकका कागजहरू मिसिएका कागजहरू ल्याएर यहाँ तपाईँको अनिखेर कागज बन्छ, अनि हामीलाई पोल्युसन पनि बढ्छ होइन। अनि यो अल्लो त कुहिन्छ नि त, यो मैले लाउन चाहिनँ, अलिकति च्यात्यो मलाई मन पऱ्यो मैले फालिदिएँ, भोलि त मोल हुन्छ यो, त्यो प्लास्टिकहरू मोल हुँदैन होइन, सिसाहरू मोल हुँदैन।
हो एकदम। हुँदैन।
त्यसले त्यस्ता कुरालाई अन्त्य गर्नको लागि हामीले यो बुढानीलकण्ठको मात्रै नगरेर सिङ्गो देशका चाहिँ नि मन्त्रीहरूले बुझिदिनुपर्छ।
हजुर
बुढानीलकण्ठ त एउटा चाहिँ नि स्थानीय तहको एउटा निकायको चाहिँ नि सरकार चाहिँ भन्छ, प्रमुख भन्छ, यसको आफ्नो ऐन छ, तर केन्द्रीय ऐनसँग बसेर चाहिँ बाध्य गरेर काम ऐन बनाउन सक्दैन।
हजुर। हजुर हजुर।
जबसम्म केन्द्रीय ऐनले चाहिँ छेक्छ तबसम्म बुढानीलकण्ठ नगरपालिका केही गर्न सक्दैन क्या। हामी बुढानीलकण्ठ नगरपालिका मात्रै नजाउँ, मैले ऐन तपाईँसँग भने जानु सक्ने कुरो मात्रै गर्ने हो क्या। अहिले तपाईँ यहाँ यत्रो कमाउनु खोल्नु भएको छ, हामीसँग 119वटा हो कि 132वटा स्कुल छन् के अरे बुढानीलकण्ठमा, 31 कि 32 छन् होइन, 132वटा स्कुल छन्।
हजुर हजुर हजुर। 32 छ, 132 छ।
132वटामा 19वटा सरकारी स्कुल छ। ल सरकारी स्कुलमा पाटो छुट्याउँ।
हजुर हजुर।
132वटा स्कुलमा तपाईँको यो अल्लोको झोलाको विषयमा त्यहाँका प्रिन्सिपललाई बोलाएर अब म बोलाउँछु, 132वटा स्कुलका प्रिन्सिपललाई यहाँ बोलाउँछु, एउटा कार्यक्रम बनाउँछु, त्यही बुढानीलकण्ठमा कार्यक्रम राख्छु, तपाईँको झोलाको प्रदर्शन गराइदिन्छु म क्षेत्र विकास समितिको काम।
हजुर हजुर हजुर। हजुर हजुर हजुर। एकदम एकदम
बुढानीलकण्ठ क्षेत्र विकास समितिले स्थानीय बजार मार्फत स्थानीय उत्पादन भएको सबै प्रिन्सिपललाई बोलाएर एक दिन म तपाईँको चाहिँ नि त्यो बरु अलिकति चियापानको खर्च हुन्छ त्यहाँ 100 जना 200 जना आउला, अब नगरपालिकाको अब जिम्मेवार मान्छे नै आउँछन्, र लगभग लगभग 15-20 हजार बरु चिया खर्च म गराउँछु है।
एकदम एकदम धन्यवाद। हजुर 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 हजुर।
यो म अब बैठकमा राखेर यसलाई प्रचारमा लाने।
एकदम। हजुर
100 तपाईँको 19मा चाहिँ 32मा 100 चाहिँ तपाईँको 19 121जना 21वटा विद्यालयले होइन, 22वटा विद्यालयले तपाईँको चाहिँ नि यो के अरे किनिदियो भने होइन, 119मा 122 घटाउँदा कति भयो, 132 घटाउँदा होइन, होइन ती सबै 19 32 भनेपछि त्यही अब 110-12 भनौँ न, 12 स्कुलले मात्र यो ब्याग किनिदिने हो भने तपाईँको ब्याग बुढानीलकण्ठ नगरपालिका एउटा प्रचार हुन्छ।
हजुर हजुर। हजुर हजुर हजुर। 10-12।
त्यो यो कहाँ अल्लोको ब्याग कसको फलानाको कम्पनी कति वडा नम्बर 1 गरेको त्यो वडा कुन बुढानीलकण्ठ नगरपालिका उद्योग बुढानीलकण्ठ नगरपालिका चलेको सन्देश जान्छ, त्यो सन्देश देशैभरि जान्छ।
एकदम एकदम। हजुर हजुर एकदम।
र यहाँ अधिकांश गाउँलेका छोराछोरीहरू सबै प्राइभेट स्कुलमा पढ्छन्, कोही भानुभक्तमा पढ्छन्, ठुला स्कुलमा पढ्छन्, कोही बुढानीलकण्ठ स्कुलमा, त्यो बुढानीलकण्ठ स्कुलमा पनि यो प्रचार गराउँछु।
हजुर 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 हजुर
त्यहाँको हेर्छु, त्यहाँको चाहिँ नि सरलाई प्रिन्सिपललाई भेटेर त्यहाँको चाहिँ नि बोर्ड भन्छ त्यसलाई होइन, बोर्ड भन्छ, त्यो बोर्ड सरलाई पनि भेट्छु होइन, उहाँलाई पनि भन्छु ल यो विद्यार्थीलाई यो ब्यागको चाहिँ तपाईँले व्यवस्था मिलाइनु पऱ्यो। म त्यहाँ अब म रिक्वेस्ट गर्छु उहाँहरूलाई र सबै स्कुलमा प्राइभेट स्कुलको विद्यार्थी टिचरहरूलाई प्रिन्सिपललाई बोलाएर तपाईँ बिचमा इन्ट्रोड्युस गराएर तपाईँले सकेसम्म सस्तो दिने काम गर्नुहोस्।
हजुर हजुर।
मौका आयो यो बेला चाहिँ मैले व्यापार गरेर ढ्याप्पै भाउ बढाउनु भने तपाईँ त भोलि सुक्नुहुन्छ होइन।
होइन, त्यस्तो होइन सर, हामी जति प्रमोट गरेर जति बढी खबर भयो त्यति हामी सस्तोमा झार्छौँ, बलियो भरपर्दो।
त्यसो तपाईँको अल्लोको चिजहरू टनलमा बोक्दा विद्यार्थीलाई फाइदै होला होइन, तापक्रमलाई मेन्टेन गर्ला, हिटलाई पनि मेन्टेन गर्ला अल्लोले।
हजुर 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 हजुर।
अर्को चाहिँ तपाईँको चाहिँ नि अब जुन अल्लोभन्दा बाहिरका चाहिँ जुन अब विदेशी अब धागाहरूले त्यसले चाहिँ उल्टो चाहिँ नि असर पार्ला बोकेर हिँड्दा होइन, ती कुराहरूलाई चाहिँ नि हामीले बुझाउनुपर्छ।
हजुर हजुर
बुझाउनु ढङ्गले म तपाईँको 132वटा स्कुलमै चाहिँ प्रयास गर्छु। र सरकारी स्कुललाई चाहिँ त अब हामीले अब त्यो फाउन्डर खोज्नुपर्छ हेर्नुहोस् सरकारी स्कुललाई चाहिँ, किनभने त्यहाँ एकदमै गरिबका छोराछोरी पढ्ने हुन्, त्यो खानालाई गाह्रो, बिहान के खाउँ बेलुका के खाउँ भनेका छोराछोरी पढ्न आउँछन्।
हजुर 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 हजुर
केही केही मात्रामा सरकारी स्कुल बुझेका परिवारले आफ्नो छोराछोरी पढाउँछन्।
हजुर
हाम्रै बुढानीलकण्ठमा गणेशमाया पढ्ने साथी आज चाहिँ नि अमेरिकामा एरोप्लेनको वैज्ञानिक भइसकेको छ, त्यही गणेशमा पढ्ने साथी।
हजुर
अनि बोर्डिङमा पढ्ने साथी कहाँ छ भन्दा ब्याङ्कमा जाइरहेको छ, तर उसले महिनाको 1,20,000 खान्छ, 1,50,000 खान्छ। कोही कोही यहाँ चाहिँ सिइओ बन्लान्, महिनाको 8-9 लाख खान, 25 लाख नि खालान्, तर त्यो कम मात्रा हुन्छ। तर यहाँबाट चाहिँ यहीँ त्यही सरकारी स्कुलमा पढ्ने चाहिँ उहाँ चाहिँ वैज्ञानिक हुनसक्छ। यहाँ चाहिँ केही पनि गर्नु नसक्ने खालको सरकारी स्कुलमा पढाउनु मेरो छोरा के सक्दैन, बाबुआमा आत्तिया छन् होइन। त्यो सरकारी स्कुलमा पनि पढाउनु वातावरण सिर्जना गराउने र बोर्डिङको स्कुलमा पनि तपाईँको उद्योग व्यवसाय चाहिँ चिनाउने ढङ्गले हामी अघि बढ्नुपर्छ। र तपाईँको सहकार्यमा म तपाईँको सँगसँगै साथसाथै रहन्छु, बेला बेला भेट्दै गरौँ।
हजुर। ल एकदम एकदम धन्यवाद सर।
र अर्को कुरो तपाईँले पसलको व्यवस्था कुरा भन्नुभयो, बुढानीलकण्ठको चाहिँ नि अहिले त्यहाँ हामी बुढानीलकण्ठमा हामीसँग स्टल खाली छैन, अलिकति त्यहाँ द्वन्द्व पनि छ।
हजुर।
पहिला जनताको घर थियो, क्षेत्र विकास समितिले माथि बुढानीलकण्ठलाई चाहिँ नि ठाउँ पुगेन भनेर तल पसल बनायो, कौल बनायो, माथि ढलान गरिदियो, फराकिलो गरिदियो। अब त्यहाँ कोही मान्छे त मेरो मन्दिरको भावना नि मलाई चाहिन्छ भन्ने थालेको छ, दोहोरो भएको छ, त्यहाँ विवाद भइरहेको छ। यो विवादको अन्त्य नगरेर मैले तपाईँलाई दिनु सक्छु भन्दिनँ, तर तल्लोपट्टि अब एउटा चाहिँ तपाईँको सानो त्यहाँ म त्यहाँ तल्लोपट्टि एउटा हामीले अहिले एउटा स्टल बनाउँदैछौँ, कम्तीमा नि तपाईँको 25-30वटा ज्याकेट झुन्ड्याउन मिल्ने खालको प्रचारै गर्ने हो।
एकदम एकदम एकदम।
त्यो चाहिँ म तपाईँलाई अब त्यहाँ चाहिँ मिलाउँछु। त्यो फुल पसलकै छेउमा सबभन्दा कि फर्स्टमा कि सबभन्दा लास्टमा, बिचतिर तपाईँलाई हुँदैन, जनता ठ्याक्कै देखिने ठाउँमा म तपाईँको व्यवस्था मिलाउनुतिर बल गर्छु। र बुढानीलकण्ठमा म भोलि पर्सि म मेयर भएर आएँ भनेदेखि या चाहिँ भोलि पर्सि म मन्त्री भएँ भने तपाईँको उद्योग चाहिँ फर्स्ट आयो भने जानुहुन्छ।
हजुर जस्तो नेपालमा माया हुने र नेपाली उत्पादनलाई एउटा प्रमोट गर्ने यस्तो मान्छे एउटा सम्बन्धित निकायमा आउनु पर्यो। त्यो हाम्रो उद्यमी र उद्योगीको पनि एउटा आशा राखेका छौँ। र अर्कोतिर मैले सर्लगै अहिले मैले जोडेँ, यो बुढानीलकण्ठ एरियामा एउटा मन्दिर आसपास एउटा स्टलका कुरा हजुरले मिलाउँछु भन्नुभयो, धेरै धन्यवाद छ हजुरलाई। अझ मैले पनि यहाँ रिसर्च गरेको छु कि हजुरलाई जुन बाल विकास स्कुलको जाने बाटोभन्दा यता खोप्चोमा तिखो चुच्चोमा भित्र एउटा जग्गा खाली छ, त्यो हजुरले कसरी हुन्छ त्यो मिलाइदिनु पर्यो। हामी वर्षको एकदम न्यूनतम भाडा चाहिँ हामी दिन्छौँ। त्यहाँ हामी संरचना हामी आफै बनाउँछौँ, आफ्नो यो उत्पादन कसरी राख्ने र के गर्ने भन्ने आफ्नो भिजनमा हामी बनाउँछौँ। हजुरले वार्षिक सुहाउने गरी उद्यमीलाई जोगाउने गरी र त्यो बुढानीलकण्ठ क्षेत्र विकासको आएका विदेशी पाहुनाहरूलाई देखाउने खालको र यहाँको हजुरको इमेज बढ्ने खालको गरेर हामी त्यहाँ स्टल राख्छौँ, त्यहाँ प्रमोटका कुरा गर्छौँ। यहाँ लगभग मेरो वार्षिक 600 जना गङ्गालाल हस्पिटलबाट माथि 5 किलोमिटर भन्ने बित्तिकै बोगटी सर म आज भएन है सर भनेर भाग्छन्। यहाँ हजुर यही नजिक हुनुहुन्छ, आज बल्ल यहाँ हाम्रो मिडिया सहवर्ती सरले ल्याउनु भयो, मेरो दुःख गरेको यत्तिकै थकाइ मऱ्यो, खुसी भएँ म।
अब
भनेपछि हजुरले यहाँ हेर्नुहोस्, यत्रो उत्पादन वर्षौँ वर्ष प्याज स्याज उत्पादन गरेर पनि यहाँ राखिएको छ, राख्ने ठाउँ सम्बन्धित नभएर। अब त्यहाँ हजुरले त्यति मात्र दुःख गरिदियो भने हामी आफ्नो तरिकाको बनाउँछौँ, संरचनाको खर्च हामी आफै गर्छौँ।
मैले तपाईँको कुरो बुझेँ, मैले तपाईँको त्यो विषयमा नै भन्दिनँ। त्यो जग्गा कसको हो, सरकारी हो कि व्यक्तिको हो, पहिला बुझ्नु पऱ्यो।
हजुर
म वडा अध्यक्षसँग त्यहाँका सदस्यसँग बुझ्छु।
हजुर
त्यो जग्गाको जग्गाधनी कहाँ पुग्नु पऱ्यो, बिचौलियासँग लाग्नु भएन होइन।
हजुर भएन।
तपाईँको र जग्गाधनीको सोझै भेट गर्नु पऱ्यो र तपाईँले त्यहाँ बनाउने र कति वर्ष त्यहाँ बस्ने सम्झौता गराउने हो, त्यो पनि म पहल गराउँछु।
हजुर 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 हजुर
र अर्को कुरो तपाईँको यहाँ हाम्रो यहाँ अहिले बुढानीलकण्ठकोमा कतिवटा छन् तपाईँको होटेलहरू,
अँ
एउटा पार्क भिलेज हो होइन, त्यो 4 स्टार कि 3 स्टार कुनै मलाई थाहा छैन।
हजुर हजुर
अनि एउटा पबेरा भयो, नन स्टार होला। एउटा तपाईँको सारबिना भयो हात्तीगौडामा, एउटा एस्टोरिया होटेल भन्छ, अस्ट्रेलिया होटेल भन्छ हात्तीगौडामै छ होइन।
हजुर हजुर
त्यसपछि आएर तपाईँको अरू होटेल यहाँ माथिको 5 स्टार होटेल होलिडे इन छ, जहाँ दिपक खड्का माननीय मन्त्रीज्यू हिजोको होइन उहाँको होटेल छ।
हजुर हजुर हजुर
त्यसपछि अर्को यहाँ लेमन टी होटेल छ।
लेभल हजुर
कम्तीमा त्यो लेमन टी होटेलमा पनि तपाईँको चाहिँ नि त्यो यो बनेका सामानको विदेशीले देख्ने गरेर विज्ञापन हुने ढङ्गमा सहयोग पुर्याउँछु म।
हजुर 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 एकदम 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 धन्यवाद।
तपाईँले झुन्ड्याएर राख्दिनुहोस्, भाडा तिर्न सक्दैन नदेखि एउटा सिसा भाडामा फ्रेम हालेर यो उत्पादन यो नेपालको उत्पादन है भनेर यी जातको उत्पादन त्यहाँ राख्ने त्यो पनि म प्रयास चाहिँ गर्छु तपाईँलाई।
हजुर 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 एकदम
किनभने यो उत्पादन तपाईँहरू हामी मिलेर गर्ने त हो।
एकदम एकदम
तपाईँले अहिले मैले तपाईँलाई सहयोग गराएँ भने भोलि पर्सि मैले तपाईँलाई सहयोग गर्नुहुन्छ। तपाईँ धनी भए देश धनी हो नि हो।
एकदम हो एकदम एकदम
मसँग पैसा भए संसारै पाउँछन्, तपाईँसँग पैसा संसारै पाउँछन्, तपाईँसँग छैन कसले के पाउँछन् होइन।
हो
त्यो त विदेशीको पाइलालाई अन्त्य गर्ने योजनाहरू हामीले बनाउनुपर्छ र हाम्रा प्रमोटरहरू हाम्रा पाइला अगाडि बढ्नुपर्छ।
एकदम हजुर हजुर हजुर
यसमा म तपाईँसँग राम्रोसँग लाग्छु।
ल ल एकदम धन्यवाद सर। हजुरले आज उद्यमीहरूका
तपाईँले अब मेरो नाम सोध्नुभयो, मेरो नाम सोध्नुभयो, सोध्नु भएन। मैले तपाईँलाई सोधेको छैन। हामी यहाँ चिप्लिया छौँ।
हजुर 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 नमस्ते, म खडक बोगटी, मेरो घर चाहिँ पश्चिम बाजुरा हो।
म विदुर विक्रम खड्का, खड्का बोगटी। मैले अहिले खड्का बहादुरको म त भनेको थिएँ मैले होइन, थाहा छ नाम सुनेको थिएँ।
मेरो नाम खडक बोगटी हो। म यो यसको म सञ्चालक, मेरो म्याडम हुनुहुन्छ उहाँ, मेरो म्याडम। हामी किन यो एकरूपता गरेर हाम्रो बाबुबाजेको पुस्ताको पेसा बोकेर वकालत गर्दैछौँ। यो देशलाई कसरी रोजगारीको सिर्जना गर्ने भनेर लागिराखेका छौँ।
होइन, तपाईँले दिने नै यो देशलाई हो क्या।
हो
तपाईँको पैसा पनि यही देशले दिने हो, तपाईँको लगानी पनि यही देशले दिने हो।
हजुर
यो देशले नि तपाईँलाई हेर्ने हो। तपाईँलाई लगानीको प्रमोट गर्ने काम त देशको हो नि त।
हजुर
आज सिंहदरबार त्यसै चलाएको छ, सिंहदरबार त्यसै चलाएको छ, आज व्यक्तिका घर त्यसै चलाएका छन्, कोर्ट गरी गरी चलाएको छ।
ओहो
तपाईँले यो आफ्नो देशलाई यो देश नेपाल बनाउँछु भनेर खोजिरहँदा, यो देशलाई चाहिँ नेपाली नेपाली बनाउँछु भनेर खोजिरहँदा विरोधीहरू छिर्न सक्छन् है। मिडिया मार्फतकै विरोधी आएर भोलि कुनै पनि बानामा तपाईँको कारखाना चलाउनु पठाउन सक्छु फेरि यो त सिधो नै बन्छ र यसमा चाहिँ हामी पहिले होस पुऱ्याउनुपर्छ।
ओहो, एकदम एकदम।